हाय नमस्कार, म श्रीराम, स्वागत छ मेरो च्यानलमा। म सदा चाहिँ हाई मोटिभेसनल स्पिच लिएर आए होइन, आज एक सेन्टिमेन्टल सन्देश लिएर उपस्थित भएको छु। आजसम्मका मेरा भिडियोहरू छुटाउनु भएको छ, हेर्न पाउनु भएको छैन भने पनि नो प्रब्लम, तर आजको भिडियो नछुटाउनुहोस्। यसले प्रत्येक आमा बाबुको आँसु त झार्छ नै, प्रत्येक युवा युवतीलाई एक जिम्मेवार व्यक्ति बन्न पनि सहयोग गर्नेछ। Real best story. एकपटक म लगभग 1.5-2 घण्टादेखि छिमेकीको घरमा दार्शनिक कुरा गरेर बसिरहेको थिएँ। त्यतिकैमा एक 60-65 वर्ष उमेरको दिदीले आएर भन्नुभयो, मलाई तिम्रो कुरा सुनेर बकवास लाग्यो, I'm shock. मैले सोधेँ किन? उहाँले भन्नुभयो, मलाई थाहा छ जीवनमा मैले कति दुःख कष्ट भोगेँ, वयस उमेरमा श्रीमान गुमाएँ, आफ्ना चार चार सन्तानलाई खाइ नखाइ हार गुहार गरेर हुर्काएँ, बढाएँ, पढाएँ, के गरिनँ उनीहरूका लागि, जे थियो एक एक पल उनीहरूका लागि बाँचे, आफ्ना खुसीहरू बेचेर उनीहरूलाई सुखी बनाउने कोसिस गरे। तर आज उनीहरू कोही पनि मेरो साथमा छैनन्, सबैले मेरो साथ छाडेर गए। बरु भन तिम्रा सन्तान कतिको संस्कारी छन्? उहाँको यो प्रश्नले मलाई एकछिन निशब्द बनायो। मलाई पनि अनुभव छ मातापिता बनेपछि हाम्रो जिन्दगी कस्तो बन्छ भनेर। हाम्रा जीवनका इच्छा, चाहना, आकांक्षाहरू उनीहरूको आगमनपछि बदलिने गर्छ, हाम्रा सपनाहरू बदलिने गर्छ। साँच्चै भनौँ त हामी उनीहरूका लागि हामी आफ्नो जिन्दगी बाँच्नै बिर्सन्छौँ। हामी यता जाँदा उनीहरू रुन्छन् भने हामी जाँदैनौँ, जे गर्दा उनीहरूलाई खुसी मिल्छ हामी त्यही गर्छौँ। हामी उनीहरूको इच्छा र चाहना अनुसार आफ्नो रूप बदल्ने गर्छौँ। कहिले उनीहरूको लागि घोडा बन्छौँ, कहिले बिरालो बन्छौँ, कहिले के बन्छौँ, कहिले के बन्छौँ। हामी रुँदा उनीहरू हाँस्छन् भने पनि हामी रोइदिन्छौँ, हामी भोकै बस्दा उनीहरू खुसी हुन्छन् भने पनि हामी भोकै बसिदिन्छौँ। त्यति मात्र होइन, आफ्ना इच्छा र जरुरतहरू पुरा होउन् या नहुन्, उनका इच्छा र जरुरत पुरा गर्नमै हामी दृढ सङ्कल्पित हुन्छौँ। जो मातापिता उनीहरूको बचपनसँग घुलमिल गर्न र खेल्न पाएका हुँदैनन्, उनीहरू कल्पनामा भए पनि त्यो महसुस गर्न चाहन्छन्। दुनियाँका हर मातापिता र पनि बच्चा यसो किन गर्छ? आफ्ना मातापिताले बोलेको सच्चाइलाई लिएर उनीहरू टाढिन किन चाहन्छन्? जब ठुला हुन्छन् उनीहरू अलग घर बसाउने किन सोच्ने गर्छ? अलग घर बसाउन केही छैन, फेरि डिस्कनेक्ट हुन किन चाहन्छन्? कुनै श्रीमान या श्रीमतीले भन्दैमा आमा बाबालाई छोडेर किन जान्छन्? हामी अरूलाई त भन्छौँ म तेरो यो ऋण, तेरो यो कर्जा एक न एक दिन चुक्ता गरिदिन्छु, तर यो जरुरी किन सोच्दैनौ कि माता पिताको कर्जा पनि हामीले चुक्ता गर्नुपर्छ। हामी सन्तान हाँसे त हामी हाँस्छौँ, सन्तान रोए त हामी रुन्छौँ, र पनि सन्तान यसो किन गर्छ? एक दिन एक पिता आफ्नो बिस्तारामा सुतिरहनु भएको थियो। उनको पल्लोपट्टि उनको जवान छोरा सुतिरहेको थियो। अचानक बाहिर एक आवाज आयो। बुवाले भन्नुभयो, बाबु त्यो के को आवाज हो, गएर हेर त। छोराले भन्यो, चिन्ता नलिनुहोस् म हेर्छु।
चिन्ता नलिनुहोस्, म हेर्छु।
त्यसको केही बेरपछि त्यो आवाज बढ्दै गयो। बुवाले फेरि भन्नुभयो, त्यो आवाज बढ्दै गयो, जान बाबु राम्रोसँग हेर, कतै केही अनिष्ट नहोस्। त्यसपछि छोराले झर्किँदै भन्यो, तिम्रो दिनभरि काम छैन, तिमी दिनभरि सुत्छौ, रातभरि कचकच कचकच गर्छौ, म त जागिर गरेर आएको छु, कमसेकम मलाई त सुत्न देऊ। छोराको यो वचनले बुवाको आँखा भरि आँसु भयो। उहाँले भारी मन बनाएर उसलाई भन्नुभयो, बचपनमा तैँले हजारौं प्रश्न गरिस्, मैले कहिले नाइ भनिन, कहिले जान्दिन भनिन। तैँले हजारौं काम लगाइस्, मैले कहिले गर्दिन भनिन। तँलाई के को चासो भनिन, तँलाई जरुरत छैन पनि भनिन। तर आज मेरो एउटा अनुरोधले तँलाई यति ठुलो डिस्टर्ब भयो। सत्य यही हो दुनियाँको। हर मातापिता आफ्नो सन्तानका लागि आफ्ना खुसीहरू दाउमा लगाइदिन्छन्। तिनै सन्तान पछि गएर जेनेरेसन ग्यापको नाउँ दिन्छ। तिनै सन्तान पछि गएर हाम्रो विचार मिल्दैन भन्न थाल्छन्, हाम्रो संस्कार मिल्दैन भन्न थाल्छन्। यिनीहरू लाउन जान्दैनन्, यिनीहरू खान जान्दैनन्, यिनीहरू हिँड्न जान्दैनन्। के यो विश्वासघात होइन? आज तिमीले पाएको फेसिलिटी तिम्रा मातापितालाई कहाँ थियो? आज तिम्रा मातापिता तिमी जस्ता छैनन्, किनकि उनीहरूको समय अर्कै थियो। बरु यो सोच कि मातापिताले तिम्रो लागि के गरिदिए। आफूले कखरा पढ्न पाएनन्, आज तिमीलाई सुविधा सम्पन्न स्कुलमा के बनाउन पठाएका छन्? सर्टिफिकेटधारी या संस्कारी? आज तिमीसँग पावर छ, पैसा छ, पैसा पैसा भन्दा भन्दै जसले पैसा कमाउन सक्षम बनाइदियो उनीहरूलाई भुलिदिन्, आफ्नो दायित्व भुलिदिन्। आज मातापिता साथमा छन्, उनीहरूलाई ग्रान्टेडका रूपमा नल्याऊ।
आफ्नो व्यक्तिगत स्वार्थ हितका लागि प्रयोग नगर। तिमीले गरेको हर क्रियाकलाप तिम्रा सन्तानले देखिरहेका छन्। As you sow so you reap, जस्तो रोप्यो त्यस्तै फल्छ। भोलि तिम्रा सन्तानले तिमीलाई त्यही गरिरहँदा तिमीभित्र कति ठुलो पीडा होला। श्रवण कुमारले चाहिँ पिठ्युमा बोकेर तीर्थयात्रा गराउनु भनेका छैन। अरूका लागि तिमीले पैसा खर्च गर्नु पर्ला, तर तिम्रो माता पिताका लागि तिमीले बोलेको एउटा संस्कारी बोली उनीहरूका लागि अतुलनीय हुन्छ। त्यही तिम्रो संस्कारी बोलीमा आफूलाई धन्य सम्झन्छ, आफूलाई भाग्यमानी सम्झन्छ। सन्तान थरीथरीका हुन्छ। यदि कुनै दिन तिम्रो बोली र व्यवहारले रुष्ट बनेर टाढिएर बसेका छन् भने पनि आजका दिनबाट आफ्नो खर्च कम्ती गरेर कमसेकम दिनमा एकपटक या हप्तामा एकपटक आफ्नो मातापितालाई सम्झाउने गर्नु। तिम्रो त्यही नम्र बोलीले चैत मासको खडेरीमा रानीवनको डढेलोलाई वर्षातको पानीले झ्वाप्प शान्त गराए चाहिँ शान्त गराउँछ। हर बच्चा आफ्नो माता पितालाई कहिले गलत नसम्झनु, कहिले गलत नसोच्नु र दुरुपयोग पनि नगर्नु। धन्यवाद भिडियो हेरिदिनु भएकोमा। यहाँहरूका केही सल्लाह सुझाव छन् भने मेन्सन गर्न नबिर्सनुहोस्। म ती सल्लाह सुझावहरूको प्रतीक्षामा छु। शुभ दिन।